Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि आइसकेको छु साथीहरू हैन। मेरो आजको भिडियो फेरि पनि स्टार्ट चाहिँ मैले किचनबाटै गरेँ। सरी, मेरो स्वर चाहिँ अलिक कस्तो कस्तो भइरहेको छ क्या, खालि अस्ति बढी ठन्डीले च्याप्यो नि त, त्यसपछि चाहिँ अलिक यस्तो यस्तो भइरहेको छ क्या, स्वर चाहिँ अलिक सुके सुके जस्तो भइरहेको छ। साथीहरू आज चाहिँ हेर्नु न, आजको भिडियो चाहिँ म हजुरहरूलाई देखाउँछु ल। आया कति हाँस्नु क्या। आयो आयो आयो, एउटा किन्दा एउटा फ्रीमा आयो। आयो आयो आयो, एउटा किन्दा एउटा फ्रीमा। ल आयो साथीहरू, हेर्नुहोस् त, आयो एउटा किन्दा एउटा फ्री। आयो आयो आयो, मौकाको फाइदा नगुमाउनु होला कसैले पनि, मौकाको फाइदा नगुमाउनु होला। यस्तो पो छ त साथीहरू आजको दिन त। हेर्नु न, छुट्टी त्यत्तिकै भएको होइन नि त, यी छुट्टीमा त यस्तो हो नि त। यो पनि बेला र मौकाले पाएको हो नि त। हेर्नुहोस् त, यी सधैँभरि ल्याउँछु सधैँभरि खान्छु भनेर पनि नपाइने। यो चाहिँ कालिच हो कि, हेर्नु न, यहाँ चाहिँ भने दुईवटा रेडी भइसक्यो, अनि अब यो चाहिँ रेडी हुनु बाँकी नै छ। हेर्नुहोस् न, यस्तो पो छ त बेला र मौकाले पाएको चिज होइन। मन परेलाई अति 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 चखिलो हुन्छ भन्नुहुन्छ, तर म चाहिँ भएकै कुरा म चाहिँ खाँदिनँ है। म चाहिँ मासुहरूमा त्यति बल गर्न सक्दिनँ नि त। यस्तो छ हेर्नु न यहाँ। ठ्याक्कै नजर पर्यो नि तिमीतिरै, टिकुली है मेरो टल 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 ल। यो त मन पर्नेलाई साथीहरू एकदमै सस्तो छ नि त यहाँ, खानु मन लाग्नेलाई त। अब के गर्नु अनि, भगवान्को पालादेखि नै यस्तै अरे त। कस्तो मलाई त तर माया त माया लाग्छ, तर हाम्रो हातबाट उसको ज्यान गएको होइन, त्यति मात्रै हो। अब आफूले मार्न पर्यो भनेदेखि त कस्तो हुन्छ नि त। अनि यो चाहिँ मनपर्ने मान्छेहरूलाई चाहिँ एकदम मिठो अरे, तर म चाहिँ खासै खासै त होइन, म चाहिँ पिटिक्कै खाँदिनँ नै। यस्तो पो छ त आजको भिडियो त। जाडो चाहिँ जाडो छ, के गर्नु, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हो साथीहरू। खानु मन लागेपछि यो फेरि सधैँभरि यहाँको बजारमा आउँदैन नि त, कहिले काहीँ त्यसरी आउने हो। अनि के भन्छ, यस्तो यो भुत्लासँगैकोलाई चाहिँ ल्यायो भने चाहिँ अलिक फ्रेस हुन्छ, त्यो भनेको चाहिँ फ्रेस हो। अनि जब उनीहरूले भुत्ल्याएर राखेको हुन्छ नि, त्यो चाहिँ फेरि त्यस्तो ल्याउनुहुन्थ्यो पहिले होइन। अनि तर त्यो चाहिँ अलिक भनौँ न अलिक त्यस्तै हुने रहेछ अरे, अनि त्यही भएर चाहिँ त्यो ल्याउनु छोड्नु भएको क्या। अनि यस्तो पाउँदाखेरि मात्रै फ्रेस लिएर आउने हुने हो, तर सधैँभरि त यस्तो पाउँदैन। फेरि अब यो पनि सायद यो डिसेम्बरसम्म मात्रै पाउने हो यो पनि। त्यहाँभन्दा त फेरि खान्छु ल्याउँछु भन्दाखेरि नि पाइँदैन सधैँभरि, अनि यो जाडो महिनामा मात्रै हो पाउने चाहिँ। त्यही भएर मनपर्ने मान्छेले चाहिँ खाँदा हुन्छ, उहाँहरूलाई त मनपर्छ नि त, अनि त्यही भएर ल्याउनुहुन्छ क्या। तर म चाहिँ भने फेरि पिटिक्कै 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 पिटिक्कै। आज पनि जाडो नै छ, सिमसिम पानी पर्यो। यहाँको मौसम भनेको चाहिँ क्लाउडी अनि धुम्म धामी, घाम भने त अब पिटिक्क देख्नै पाइँदैन साथीहरू। यी अब सागहरू पनि यस्तो यस्तो भइराखेको छ यहाँ साग। यी हेर्नु न रायोको सागहरू के, अस्तिको हिउँले गर्दाखेरि यो सबै पाराक पुरुक भाँचेको, तर पनि हिउँले पनि केही नहुने बिचरा, यो साग चाहिँ बाफ्रे मान्नुपर्छ के, रायोको सागहरूलाई चाहिँ हेर्नु न, बिचरा कस्तो लागेर आउँछ। जे चिज पनि गर भने हुने, तर यो समयमा चाहिँ केही हुँदैन। अनि यस्तो धनियाँहरू भइराखेको छ हल्का हल्का, होइन? अनि उतापट्टि चाहिँ साग छ। त्यता हिजो मरिमरि खनेको बारी यस्तो छ। झारहरू अब मर्ने भए पो, मर्नु चाहिँ मर्दैन है। अनि यस्तो छ, बैराग लाग्ने साथीहरू होइन, कस्तो क्या उराट लाग्छ यो बेलामा युकेमा बस्नु पनि केही पो हुँदैन। हेर्नु न, ठुट्टे मुडुले केही हुँदैन, बाहिर काम गर्नु सकिँदैन, सिक्सिको हुन्छ, के गर्नु यस्तो पो छ त यहाँ। अनि कहिले समर आउँछ भनौँ, 2-3 महिना भए भरको फुलहरू किन्यो ल्यायो, मनोरञ्जन गर्यो, त्यति मात्रै हो। लामो समय हुन्छ त्यति बेला चाहिँ, लामो समय हुन्छ। हेर्नु न, आधाभन्दा धेरै दिन गइसक्यो, तर पनि यस्तो बिहान हो कि दिउँसो हो कि बेलुका हो कि केही पत्तो नपाइने यो बेलाको समय चाहिँ यस्तो छ। के भिडियो बनाऊँ त भन्दाखेरिमा यस्तै यस्तै हो साथीहरू। अनि म चाहिँ वल्लो घरमा आएको थिएँ, अब पल्लो घरमा गएँ। देख्नुभयो त साथीहरू, अहिलेको समय भनेको चाहिँ कालिज पाउने समय हो होइन। अनि कालिज पनि फेरि कति सस्तो हुन्छ यहाँ त, एकदमै खानु मन लाग्नेलाई, मिठो लाग्नेलाई त यो भुत्ला भएकै लिएर घरमा पोलेर खायो भने एकदम राम्रो। किनभने त्यो भुत्लाको चाहिँ उनीहरूले कसरी भुत्लाउँछ त्यो पनि थाहा भएन होइन। फेरि अब भित्रभित्र चाहिँ अलिकति बिक्री पनि हाल्ने रहेछ क्या। अब फ्रिजमा राख्दै बाहिर निकाल्दै बेच्दो रहेछ, त्यसरी बिक्री नभएर। अनि यो भुत्ला भएको ल्यायो भनेदेखि चाहिँ आफूले मजाले फ्रेस, त्यो पनि सधैँभरि पाउँदैन, हप्तामा एक दिन मात्रै लिएको हुन्छ होइन त्यो पनि। अनि त्यो पनि यहाँनिर अब थुप्रै खालको मान्छेहरू छौँ, अनि थुप्रै देशको मान्छेहरू छौँ, त्यो कालिज मन पराउने मान्छेहरू पनि धेरै हुनुहुँदो रहेछ यहाँ। त्यसले गर्दा जति बेला पाए त्यति बेला गएर पनि पाउँदैन, ठ्याक्कै उनीहरूले ल्याइराखेको बेला गयो भने चाहिँ पाउने रहेछ। त्यही पनि फेरि उहाँहरूले पनि यस्तो सुट गरेर ल्याउनु पर्छ नि त। त्यसले गर्दा कोही बेला त अब त्यो गर्ने सिचुएसन पनि हुँदैन होला र कुनै हप्ता चाहिँ आउँदैन अरे। अनि आएर त्यसरी पाएर ल्याएर मन पराउनेले खाँदाखेरि त एकदमै राम्रो हुन्छ होइन। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, आशा छ मन पराइदिनु भयो होला। अब कालिज होइन, नेपालतिर त कति धेरै अब पालन गर्नुभएको छ नि त, तर यो चाहिँ पालेको भन्दा पनि खै जङ्गल जङ्गलै बस्ने होला, तर जङ्गलहरू पनि यहाँ चाहिँ अब लिजमा लिएको हुन्छ नि त। अनि त्यही भएर अनि ठ्याङ ठ्याङ बन्दुकले बसेको बेला हानेर पनि मार्नु पाउँदैन अरे त्यो चाहिँ। अनि छर्रा हानेर अनि उडाउनु पर्छ अरे, अनि उडेको बेला चाहिँ हान्नुपर्छ अरे। अनि त्यस्तो मात्रै अरे, यहाँको नियम कानुन पनि कडा छ होइन। त्यसले गर्दाखेरि अब चाहिँ मैले त्यो पकाउनु पर्ने हुन्छ होइन। ल साथीहरू, मेरो भिडियो देखि नै हाल्नुभयो, हजुरलाई के कस्तो लाग्यो, आशा छ मन पराइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.